सबैले बुझिसकेको छ नि त, पार्टी क्याडर बेस छैन भनेर। पार्टी व्यापार बेस पार्टी छ नि त। अहिलेको सत्ता भनेको व्यापार बेस पार्टी भएर क्याडरहरू सबैजना बिचरा मजबुरी छ नि, त्यही कारण चुप लगाएर बसेको छ। एउटा केही समय बाद देख्नुहुन्छ भागु प्रमुख कसरी मान्छेले छोड्छ भनेर। किन क्याडरलाई, कुनै क्याडरलाई पर्दाखेरि कोही नेता खडा हुँदैन, यो पार्टी मात्र हो। व्यापारीलाई पर्नुहोस्, व्यापारीकोलाई पऱ्यो भने लिडरहरू कहाँ कहाँ पुग्नुपर्ने पुग्छ, तर क्याडरको निम्ति कहिल्यै पार्टी छैन। यो लेखिराख्नुहोस् मैले भनेको कुरा। अनि हेर्दै पनि जानुहोस्, भविष्यमा देख्नुहुन्छ जो जुन जुन समयमा एमएलए इलेक्सनतिर खटेको क्याडरहरू आज पाउनुहुन्न, सभासद इलेक्सनतिर खटेको मेन मेन खट्ने क्याडरहरू पाउनु। अस्ति हेर्दै थिएँ हाम्रो युवाको सायद सेन्ट्रल कमिटीको जोइन्ट सेक्रेटरी हुनुहुन्छ निरज थापा साथी हुनुहुन्थ्यो, उहाँ पनि राम्रो एजुकेटेड हुनुहुन्थ्यो, उहाँले पनि पार्टी अस्ति छोडिदिइसक्नु भएको रहेछ। अहिले सायद बीजेपीमा उहाँ प्रवक्ता कि के को जिम्मा पनि दिनुभएको छ। यसरी नै बुझ्ने मान्छेहरूले छोड्छ, बाध्यतामा हुनेहरू कतिजना छ, तर बुझ्ने मान्छे धेरै भित्र खोक्ला भइसकिसकेको छ। यो रियलिटी हो। व्यवस्थालाई चलाउनु नजानेको, बुझ्नु भएन, व्यवस्थालाई बिजनेस मात्रै, यो व्यवस्थालाई जुन चाहिँ हाम्रो अटोनोमस छ नि त्यसलाई चाहिँ उहाँहरूले बिजनेस मात्रै सोचिरहेछ क्या। यो नै ठुलो विडम्बना अहिलेको सरकारको।
हजुर, बिजनेस, हजुर, बिजनेस चलाएर कमाइरहेको छ, गोजी भरिरहेको छ भन्नु हजुरले भन्नुको अर्थ हो।
अनि यसकै विरोध गरेको मैले। हजुर हजुर हजुर
तपाईँ पनि अब भागु प्रमुखको हिस्सा हुनु नै हुन्थ्यो होइन?
हजुर।
अहिले आएर तपाईँले भागु प्रमुखले गरेको धाँधलीहरू, घोटालाहरूको बारेमा बोलिरहनुहुन्छ।
त्यो पाप गरेर पश्चाताप गर्छ नि, त्यही गरेको यो चाहिँ मैले अरू केही पनि होइन।
कस्तो कस्तो? अच्छा, अनुपजी हजुर अब भित्रै पसेर काम गर्नुभएको राम्रोसँग धेरै अब भित्रको व्यवस्थाभित्र पनि तपाईँ अलिकति नजिकसँग बुझेकै हुनुपर्छ।
हजुर
घोटाला चाहिँ कस्तो कस्तो, कहाँ कहाँदेखि कस्तो कस्तो प्रकारले हुँदो रहेछ?
होइन, अब मैले अहिले घोटाला यो यो गरेको भनेर मसित तथ्य र प्रमाण बिनै मैले अहिले भन्न अलिक उचित नहोला, तर मैले धेरै प्रमाणहरूको लागि आरटिआई गरेको छु। धेरै कुराहरू धेरै जग्गामा कामहरूको बारे पनि मैले निकालिसकेको छु। टेन्डर कहिले भयो, त्यसको बिल कति भयो, कति कति समयमा कसो कसो सबै मैले रिपोर्ट निकाल्दैछु। एउटा समयमा तथ्यसँगै उजागर गर्नु चाहिँ मजा आउँछ। धेरै जग्गा छ नि घोटाला त लाटाले पनि बुझिरहेको छ। पार्टी फन्ड 5% जाने, कुनै के फन्ड कहाँ जाने, सबै लाटालाई पनि थाहा छ, बुझ्नुभयो। तर त्यो चाहिँ सबै तथ्यसँग बोल्नु चाहिँ मजा आउँछ। अहिले मैले कसैलाई आरोप लगाउनु झुटो हुनसक्छ, किनभने त्यसको बारे मेरोसित छैन प्रमाण, तर मैले सबै प्रमाण रेडी हुँदैछ, त्यो प्रमाण लिएर नै म उजागर गर्छु।
अच्छा,
तपाईँसित नै बोल्छु नि।
हजुर, प्रमाण अहिले जुटाउने क्रममा हुनुहुन्छ।
हजुर हजुर
प्रमाण जुटाइसकेपछि घोटालाबारे हजुरले एकदमै पब्लिकमा राखिदिनुहुन्छ।
हजुर, एकदम एकदम। मलाई दुःख चाहिँ के लाग्छ भने नि, जसले पनि घोटाला गर्नुभयो केही छैन, जसले खानुभयो जसले कमाउनु भयो मलाई केही भन्नु छैन उहाँहरूको त्यो जिम्मा, तर त्यो पैसा चाहिँ उहाँहरूलाई खा भनेर दिएको होइन सरकारले। त्यो पैसा चाहिँ समग्र गोर्खाको निम्ति, पहाडमा बस्दै गरेको मानिसको निम्ति दिएको। र हिजो आज हेर्नुहोस्, व्यवस्थाले त बाटो बनाउनु उपलब्धि होइन नि। कति जग्गा बाटो बनायो त्यहाँ गचक्क पर्ने होइन। मैले यतिवटा बाटो बनाएँ भन्नु मिल्दैन कहिले पनि। त्यो बाटोको कन्ट्र्याक्टर को हो? रोहिणीको बाटो अस्ति उपलब्धि ओपनिङमा, त्यसको कन्ट्र्याक्टर को हो? नेतृत्वहरूको आफ्नो मान्छेहरू हुन्छ, समग्र जनताले त पाएको छैन। हिजो अस्ति अहिले हिजो आज झन् पहाडमा बल्क टेन्डर भन्छ, ठुल्ठुलो करोड करोड टेन्डर गरिदिन्छ, जो व्यापारको उहाँहरूसँग संलग्न भएको मान्छेले पाउँछ, अरूले पाउँदैन। अनि व्यवस्थाले चाहिँ म भन्छु, यो व्यवस्थाले आज यदि यो व्यवस्थाले बेरोजगारको निम्ति बोलिदिएको भए, हिजो हामीले देखेको अस्थायी कर्मचारी 8,500 जना पहाडमा थियो, त्यो घटेर 2400 पुग्दा 6,500 जना रिक्रुटमेन्ट गर्न सक्ने क्षमता छैन व्यवस्थामा। पञ्चायतमा त्यति बिना भ्याकेन्सी छ। टिचरहरूको हेर्नुहोस्, शिक्षित र सक्षमहरूलाई बाहिर पठाउनुपर्छ, बिहारतिर कहाँ कहाँ गएर टिचिङ गरिरहनु पर्छ। यहाँनिर नेताकै आफ्नो मान्छे, नेताको सन्तानहरू धेरै मात्रामा हामी देखिरहेको छौँ। ठुल्ठुलो लिडरहरू अहिले पनि प्रजातान्त्रिकमा ठुल्ठुलो लिडरहरू टिचरको नोकरी गरिरहेको छ, जबकि उहाँहरू पोस्टमा पनि छ, अर्को अर्को जग्गा पोस्ट रहँदा पनि नोकरीमा छोड्नु सकेको छैन। यो एउटा लालचीपनको व्यवस्था भयो क्या, बुझ्नुभयो। व्यवस्था समग्रको निम्ति हुनुपर्थ्यो। आज दुधे मात्रै नभन्नुहोस्, हाम्रो पहाडको पर्यटक क्षेत्रमा हेर्नुहोस्, यहाँनिर हाम्रो मानिसहरू आउँदा गाडी घोडा आउँदा दुई पैसा कमाएर खानुपर्नेमा पुलिसको हेरेसमेन्ट हेर्नुहुन्छ कति छ ट्राफिकको, बाहिरतिर मान्छेहरू आउनु रोकिन्छ, सानसानो दोकान गरी खानेहरूलाई आबकारी विभागहरूले धेरै मात्रामा सताएको सुनिरहेको छौँ हामीले। यस्तो विभिन्न प्रकारको अत्याचार र अन्यायमाथि सरकार खडा हुनुपर्ने हो, किनभने टुरिज्म हो नि त, टुरिज्म प्लेस हो नि त हाम्रो। यहाँ टुरिस्टहरू आउनु दिनुपर्छ, सुविधा हुनुपर्ने, फेसिलिटीहरू धेरै मात्रा हुनुपर्ने, यो सबै कुरोमाथि छैन। चिया श्रमिक वर्षै पछि रुन्छ, चुनावको मुखमा ड्रामा गरिदिन्छ, त्यहाँदेखि हराउँछ। यस्तो एउटा छ नि। अब अहिले चुनाव आउँदैछ नि, धेरै नेताहरूले अब खोज्दै जान्छ को को राम्रो मान्छे, त्यो बोलाउँदैछ, अब अहिले बोलाउँछ, चुनाव सकिन्छ फेरि हराउँछ। यस्तो चाहिँ नहोस् भन्छु क्या।
छ।
व्यवस्था चाहिँ साँच्चै जातिको निम्ति हुनुपर्छ, जाति सुरक्षित हुनुपर्छ नि त। व्यवस्थामा पैसा कमाउनुको चक्करमा हाम्रो अधिकार गुमाउँदैछु, हाम्रो क्षमता गुमाउँदैछु, हाम्रो अटोनोमस नै तुराउँदैछु, क्षेत्रफल गुमाउँदै अवस्था दुःख लाग्दैन? लाग्नुपर्ने हो, उहाँहरूलाई पनि दुःख लाग्नुपर्ने हो। मैले अब गर्नु हुँदैन होला, मैले जातिलाई गद्दार त गरेँ गरेँ हिजो पनि, जुन समय गोर्खाल्यान्डको आन्दोलन तीव्र गतिमा हुँदाखेरि मैले सरकारको एजेन्ट भएर त्यो व्यवस्थालाई मार्न मैले यहाँनिर हाम्रो मान्छेलाई जेलमा हालेँ, हाम्रो मान्छे घर कुर्की लगाएँ, मैले कमाएँ, अब होस् म साइड लाग्छु भनेर छोड्नु पर्ने पनि पर्ने होला जस्तो लाग्छ अब।
अच्छा, यही बिच हजुरले भन्दै गरेको कुरामाथि अलिक जोड्नु पर्यो। जब।